नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरुलाई चाहिँ यो संसारमा पाइने सबैभन्दा 5 खालका चाहिँ विषालु सर्पहरूको बारेमा बताउन गइरहेको छु। र सर्वप्रथम त पहिलो नम्बरमा रहेको छ एउटा टाइपन भन्ने एउटा सर्प रहेको छ। र यो सर्प यस्तो हुन्छ साथीहरू, जुन हामीले नेपालमा भन्छौँ नि ठुलो अब विषालु सर्प भनेको चाहिँ किङ कोब्रा यानि गोमन साप हो। र यो चाहिँ त्यो गोमन साप भन्दा पनि एकदमै विषालु सर्प हुन्छ र यसले एक पटकमा चाहिँ लगभग 100 ग्राम विष छाड्ने गर्दछ। यानि मतलब अरू सर्पले चाहिँ एकजनालाई मार्ने शक्ति हुन्छ कुनै एउटा सर्पमा भने यो सर्पमा चाहिँ एउटाले एकचोटि टोक्दाखेरि चाहिँ 100 जनालाई मार्ने शक्ति भएको चाहिँ सर्प हुन्छ र यो एकदमै विषालु हुने गर्दछ। र यस सर्पको साउन्ड सहितको भिडियो पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। टाइगर स्नेक, यो स्नेक अस्ट्रेलियामा पाइन्छ र यो भित्र चाहिँ न्युरोटक्सिस विष हुन्छ र यसले टोक्यो भने साथीहरू यो एकदमै विषालु हुने गर्दछ। यसले टोक्यो भने मान्छे चाहिँ मात्र 30 देखि 40 मिनटमा नै मर्ने गर्छ। र अर्को रहेको छ र्याटल स्नेक। र्याटल स्नेक यो उत्तर अमेरिकाको सबैभन्दा विषालु साप हो। यसको पुच्छर हल्लाउँदा पनि यसको पुच्छर चाहिँ बज्ने गर्छ, जसले गर्दा चाहिँ यसलाई सजिलै चिन्न सकिन्छ। यो सर्पले आफ्नो लम्बाइभन्दा 2 गुणा बढी चाहिँ यसले फड्को मार्न सक्छ, अर्थात् जम्प गर्न सक्छ। र यसले यदि टोक्यो भने चाहिँ करिब 20 मिनटभित्र नै मान्छे मर्छन्। सकिल्ड वाइपर, यो चाहिँ भारत, चीन र साउथ एसियामा पाइन्छ। यिनीहरू बर्सातमा बाहिर निस्कने गर्छन् र यसले टोक्यो भने 30 देखि 40 मिनटमा नै मान्छेहरू चाहिँ मर्छन्। त्यसैले यो एकदमै विषालु सर्प रहेको छ। र अर्को रहेको छ यो इस्टर्न ब्राउन स्नेक। र यो स्नेकले चाहिँ साथीहरू विशेष गरी त मुसा र किराहरू खाने गर्दछ। र यो सर्प यतिसम्म विषालु हुन्छ कि यसले टोकिसके पछाडि चाहिँ मान्छे लगभग तपाईहरुको 15 देखि 20 मिनटभित्र नै चाहिँ मान्छेको मृत्यु हुने गर्दछ। यो एकदमै विषालु सर्प हुने गर्दछ। यो पनि विशेष गरी चाहिँ बर्सातको समयमा नै निस्किने खालको सर्प हो। यसले एकचोटि भेटेपछि मान्छेलाई त विषले मार्छ नै र अन्य जनावरहरू पनि यो आहाराको खोजीमा बस्छ र यसले भेट्ने बित्तिकै खाइहाल्ने गर्दछ। धन्यवाद साथीहरू, यस्तै भिडियो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।